सल्यानमा जीप दुर्घटना हुँदा 19 जना घाइते भएका छन्। जिल्लाको शारदा नगरपालिका वडा नम्बर 12 तिमिलेबाट श्रीनगर जाँदै गरेको लु 1 ज 2368 नम्बरको जीप वडा नम्बर 12 कै रेशम जिउला नजिकै ग्रामीण भित्री सडकमा बिहिबार दुर्घटना भएको हो। दुर्घटना 19 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। घाइतेहरूको श्रीनगरमा रहेको कर्णाली अस्पताल लगायतका स्थानीय अस्पतालहरूमा उपचार भइरहेको छ। जीप अनियन्त्रित भएर सडकदेखि 5 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी प्रहरी निरीक्षक बाबुराम बस्नेतले जानकारी दिनुभयो। उहाँका अनुसार घटनाको अनुसन्धान भइरहेको र जीप चालक शारदा नगरपालिका 6 का 23 वर्षीय सुरेश बुढाथोकीलाई प्रहरीले नियन्त्रणमा लिएको र गम्भीर घाइतेलाई थप उपचारको लागि जिल्ला बाहिर लैजाने तयारी भइरहेको बताइएको छ।